कृषि विभाग खरसाङको आयोजनामा खरसाङ महकुमा अन्तर्गत सिटोङको तीनवटा ग्राम पञ्चायतलाई लिएर मकैबाट उत्पादित खाद्य सामाग्रीहरूको मेला आज सिटोङ 1 ग्राम पञ्चायत अन्तर्गत तकलिफ गाउँमा सम्पन्न भएको थियो। यस मकैको मेला समारोहमा मकैबाट उत्पादित 100 वटा जति विभिन्न खाद्य सामग्रीहरूको प्रदर्शन गरिएको थियो। सिटोङको तीनवटा ग्राम पञ्चायत अन्तर्गत पर्ने विभिन्न गाउँका कृषकहरूले मकैबाट उत्पादित खाद्य सामग्रीहरू यस मेलामा प्रदर्शन गरेका थिए। यस मेला विषयमा बोल्दै कृषि विभागको डेप्युटी डाइरेक्टर दिनेश कुमार सुन्दासले यो मेला आयोजना गर्नुको उद्देश्य सरकारबाट प्रदान गरिने विभिन्न कक्षाहरूका कृषि विभागबाट कृषिहरूलाई जानकारी गराउनु, साथै कृषि क्षेत्रबाट पनि कृषकहरूलाई आर्थिक रूपमा माथि उठाउनु रहेको बताएका छन्।
र विशेष आज यो तिनवटा ग्रामीण क्षेत्र सिटोङ 1, 2, 3लाई लिएर विशेष आज यहाँ कृषकहरूको एउटा मकैको मेला यहाँ राखिएको छ। र यो चाहिँ खरसाङ कृषि विभागबाट आयोजना भएको हुनाले विशेष यो तिनवटा ग्रामीण क्षेत्रलाई लिएर आज यहाँ मेला राखिएको। विशेष यो मेलाको उद्देश्य चाहिँ सम्पूर्ण कृषकहरूले प्रधानमन्त्री योजनाबाट पाउने अनि पश्चिम बङ्गाल सरकारबाट पाउने कृषकहरूको जो सहुलियत छ त्यो विषय लिएर आज विशेष यहाँ सभा यो मेला पनि राखिएको। र विशेष यसमा के मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि कृषकहरूलाई चाहिँ सबैभन्दा माथिल्लो स्तरमा उठाएर प्रत्येक वर्षेनी हुने बरबिजन बिरुवा बरबिजनहरू जे जति छ त्यो सबै चाहिँ डिपार्टमेन्टबाट अब सहुलियतहरू चाहिँ राम्रो प्रकारले पाओस् भन्ने हेतुले अनि कृषकहरूको हेतुमा कृषकहरू चाहिँ माथिल्लो स्तरमा उठोस् भनेर यो आज यो मकै मेला पनि राखिएको। अनि यसमा चाहिँ कृषकहरूले जति पनि पाउनुपर्ने सहुलियत छ अनि यो चाहिँ खरसाङ कृषि विभागबाट उहाँबाट आउनुभएका सरहरूले यो कार्यक्रम यहाँ राखिएको। अनि विशेष आउने दिनमा यो पिडिएमसी जो छ यो पिडिएमसी चाहिँ यो प्रत्येक सिटोङ 1मा यो सर्वप्रथम गरिएको छ। अनि यो प्रत्येक घर घरमा पानीको योजना प्रधानमन्त्री ग्रामीण सिँचाइ योजना यो यहाँ लागू भएको छ। र यो तिनवटा 1, 2, 3 ग्राम पञ्चायत क्षेत्रमा सर्वप्रथम चाहिँ यो सिटोङ 1मा डिपार्टमेन्टले कृषि विभागले यो ठाउँमा योजना गरेको छ। र यसमा जम्मा 9वटा 15वटा क्लस्टर कमिटी पनि गठन गरेको छ। र यहाँ प्रत्येक कृषकको उपलब्धिको निम्ति नै आज यो विशेष खरसाङ कृषि विभागबाट यो मेला राखिएको। र विशेष अर्को भन्नुपर्दाखेरि हामीलाई जिटिए क्षेत्रबाट हाम्रा अहिलेको चेयरम्यान अनित थापाज्यूको बाहुलीबाट पनि कृषकहरूले पाउनुपर्ने सहुलियत उहाँले पनि उपलब्धि गराउने भएको छ। र विशेष यो पनि सराहनीय कुरा छ। र उहाँले पनि ठुलो सोच राखेर कृषकहरूको ग्रामीण क्षेत्रको कृषकहरूको ठुलो सोच राखेर जिटिएबाट पनि उहाँले हाम्रा अनित थापा सरज्यूले पनि कृषकहरूको उपलब्धि निम्ति अनि उहाँहरूको पक्षमा गएर जिटिएबाट पनि केही गर्छु भन्ने उहाँले उद्देश्य लिनुभएको छ। र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र विशेष आउने दिन भविष्यमा अझ कृषकहरूले धेरै उन्नति गरोस् भन्ने यो योजना गरेकोले गर्दाखेरि विशेष हामी कृषि विभाग खरसाङका हाम्रा सम्पूर्ण हाम्रा कर्मचारीहरू, एडीहरू अनि हाम्रा डेपुटी डाइरेक्टर सुन्दास सर पनि आउनु भएको छ। र उहाँलाई पनि हामी धेरै धेरै यो सिटोङ 1, 2, 3 को तर्फबाट उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ।
देन हन्ड्रेड, 100 भन्दा पनि ज्यादा यो मकैबाट बनिएको चिज, केकदेखि लिएर पिठोदेखि लिएर अचारदेखि लिएर जुसदेखि लिएर विभिन्न है प्रडक्टहरू देख्न पाउँदा म एकदमै हर्षित भएको छु। र विशेष यसरी नै हामीले अरू यहाँबाट हामीले है एनएफएसएम जुन चाहिँ नेसनल फुड सेक्युरिटीबाट कोदो पनि बाँडेको छौँ, कालो दाल पनि बाँडेको छौँ। यसरी नै हामी जब कोदो अहिले लगाइन्छ र यो नोभेम्बर डिसेम्बर जब फसल कटाइ हुन्छ त्यसको पनि हामीले कोदोको पनि एउटा मेला गर्नेछौँ यो भेगमा। र यसबाहेक हामीले कृषि विभागबाट धेरै योजनाहरू गरिरहेको छौँ। जस्तै अहिले हामीले भर्खरै मात्र यही कृषक दाजुभाइहरूकै सामने एउटा डेमोन्स्ट्रेसन जुन चाहिँ फार्म मेकानाइजेसन, अब किन यो यसको अवस्था अहिले भेगको आवश्यकता छ भन्दा चाहिँ हाम्रा कृषक दाजुभाइहरू कतिहरू यहाँका रुरल मासेसहरू सहरतर्फ गइरहेको छ, उहाँहरूले कामको लागि होस्, आफ्नो बालबच्चाको पढाइको लागि होस् र रोजगारको लागि होस्, सबै पलायन भइरहेको छ। र हामीले कतिवटा स्किम्स है कृषि विभागबाट योजना यस्तो गर्दैछौँ जसमा कि एजुकेटेड युथ मास चाहिँ आफ्नै जग्गामा बसेर उहाँले खेती गरून्। तर अहिले गाउँ बस्तीमा देख्छौँ हामीले गाई गोरुहरूको कमी भइरहेको, मानिसहरूको लेबरहरूको कमी भइरहेको र यो फार्म मेकानाइजेसन जुन चाहिँ लाइट वेट पावर टिलर जुन चाहिँ खेत जोत्ने माटो यो फिल्ड खेत है जोत्ने मेसिनहरू, त्यसको हामीले डेमोन्स्ट्रेसन गराइरहेको छौँ। गत वर्ष पनि हामीले दार्जिलिङ लगायत खरसाङमा हामीले 22वटा यो मेसिनहरू वितरण गऱ्यौँ। त्यसको हामीले कृषकहरूबाट धेरै राम्रो रियाक्सनहरू पाएका छौँ। त्यही मुताबिक यस वर्ष पनि हामीले यो है डिस्ट्रिब्युसन, यो वितरण हामीले power tiller, light weight power टिलरहरू वितरण गर्ने योजना राखेका छौँ। यो योजनातर्फ सरकारबाट जुन चाहिँ 50% जुन चाहिँ सब्सिडी छ यसलाई चाहिँ हामीले 50%मा हाम्रा कृषकहरूले 40देखि 45 हजार रुपियाँ तिर्नुपर्छ र हामीले योपालि चाहिँ जिटिएबाट पनि यसमा सरकारबाट 50%, जिटिएबाट पनि 25% हामीले यदि सब्सिडी हामीले प्रदान गर्न सक्यौँ भने हामीले धेरैभन्दा धेरै कृषकहरूलाई यस योजना अन्तर्गत हामीले है एट्र्याक्सन गर्न सक्छौँ। साथै एजुकेटेड रुरल मासेसहरू यहाँ हामीले आफ्नै गाउँ बस्तीमा हामीले गर्न सक्छौँ, किनभने राम्रोसँग खेती गरे साँच्चै नै हामीले आफ्नो इन्डिपेन्डेन्ट स्वतन्त्र जीवन बिताउन सक्छौँ। हामीले कृषकहरूको इकोनोमिक कन्डिसन हामीले यसलाई बढाउन सक्छौँ। यो हाम्रो खास मूल उद्देश्य। यसरी नै हामी मेला आउँदो दिनहरूमा पनि गर्नेछौँ र म एकदमै हर्षित छु यहाँका कृषक दाजुभाइहरू दिदीबहिनीहरू देखेर, उहाँहरूको उत्साह, खेतीप्रति उत्साह देखेर। र यो आउँदो दिनमा अझै हामी यो योजनाहरू यहाँ कतिपय गर्ने हामीले राखेको छौँ। जस्तै पर ड्रप मोर क्रप, जस्तै सिँचाइ पर ड्रप मोर क्रप, कम्ती पानीमा हामीले कसरी सिँचाइ गर्न सक्छौँ र हामीले यो बर्खामासको पानीलाई कसरी संरक्षण गरेर यही पानी हामीले हिउँदो बालीको निम्ति as a life saving irrigation वा सिँचाइको निम्ति प्रयोग गरेर हामीले खेतीलाई बढाउन सक्छौँ। जुन चाहिँ बालीहरू हिउँदो मासमा हुन सक्दैन त्यस बालीहरूलाई हामीले है खेती गरेर हाम्रा कृषक दाजुभाइहरूको आर्थिक अवस्थालाई हामीले बढाउन सक्छौँ। यही हो हाम्रो मूल उद्देश्य। र कृषक दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छौँ कि तपाईँहरूले नजिकैको ब्लक स्तरमा भएको कृषि विभाग जस्तै एसटिएनडिए एडमिनको अफिस भयो, एसटिएनडिए ब्लकको अफिस, तपाईँहरूले निरन्तर उहाँ गएर तपाईँहरूले सरकारबाट के के योजना हुँदैछ, यसको के के फाइदा हुँदैछ, यो बारे जानकारी लिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।